नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 4 आना 2 दाम जग्गा लिएर आएको छु। काठमाडौँ खुलालटार गुम्बा अगाडिसम्म फाँटमा रहेको छ। यो जग्गा चाहिँ मेरो पछाडि भएको जग्गा नै रहेको छ भने साह्रै राम्रो आकर्षक मोबाइल आकारको जग्गा रहेको छ भने यो जग्गाको अगाडिको मोडा चाहिँ यहाँहरूले 29 फिट चान्चुन पाउन सक्नुहुनेछ भने लम्बाइमा यहाँहरूले 48-49 फिट पाउन सक्नुहुनेछ। यो 16 फिटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने दक्षिणी मोडा गरेको साह्रै राम्रो आकर्षक जग्गा रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो खालको आकर्षक जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो जग्गा लिएर यहाँहरूले तुरुन्तै घर पनि बनाउन सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले छिटै फाइदा पनि खान सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ। यो जग्गासम्म आउनको लागि यहाँहरू काठमाडौँ चाबेल बौद्ध जोरपाटी हुँदै दोसिन ढोका मुलपानी थली हुँदै साँखु जाने बाटो हुँदै आउनुपर्ने हुन्छ भने इन्द्रेणी चोक कटेर खुलालटार पुलबाट यहाँहरूले देब्रेपट्टि छिरेर यो जग्गासम्म आउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घडेरी रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सबै सुविधा पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। दक्षिणी मोडा गरेको साह्रै राम्रो आकर्षक जग्गा रहेको छ। अगाडिपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ गुम्बा रहेको छ भने गुम्बाकै अगाडि यहाँहरूले यो जग्गा पाउन सक्नुहुनेछ। केही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको छ। यो वरिपरि चलेको भाउभन्दा पनि यहाँहरूले मिलाएर दिने जग्गाधनीले बताउनु भएको छ। जग्गाधनीले बताएअनुसार यो जग्गाको मूल्य पर आना 21.5 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गाधनीले बताउनु भएको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।